स्मार्ट टकका साथमा।
देश होस् या विदेश, भरपर्दो हवाई टिकटको लागि रोमिङ नेपाल आजै बुक गर्नुहोस्।
Pravaas Travels and Tours Private Limited, flightsnepal.com, connecting Nepal to the world. Society Travels, book a trip with Society Travels.
नमस्कार, कार्यक्रम स्मार्ट टकमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता गौरव काफले। कार्यक्रम स्मार्ट टक तपाईँ ग्लोबल टेलिभिजनको यो पर्दाबाट हरेक साताको यही बार र यही समयमा हेर्दै आइरहनु भएको छ। कार्यक्रममा हामी हरेक हप्ता एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गर्छौँ र हामी उहाँसँग रहेर विभिन्न विषयवस्तुमाथि कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामी एकजना व्यक्तित्वलाई स्टुडियोमा आमन्त्रण गरिसकेका छौँ। उहाँ हुनुहुन्छ आरम्भ संस्कार विद्यालयका प्रिन्सिपल हुनुहुन्छ। उसो त यस विद्यालय काठमाडौँको गल्कोपाखा ठमेलमा रहेको छ। यसै विद्यालयका प्रिन्सिपल जो अनवरत रूपमा 35 वर्षदेखि शैक्षिक क्षेत्रमा यात्रा गरिरहनु भएको छ। आज यस्ता व्यक्तित्वसँग हामी बहस, छलफल अनि कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, आज हामी कार्यक्रममा नरेश श्रेष्ठ सरलाई स्वागत गर्न गइरहेका छौँ। सरलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सरको यो 35 वर्षको यो शैक्षिक यात्रा रहेको छ, अझै पनि यहाँको जोस जागर कति पनि कमी छैन। खास गरी के खानुहुन्छ सरले यस्तो?
यस्तो हो, अब एउटा लाइफको मिसन नै भनौँ न, अब युथको डेभलपमेन्ट र यता हाम्रो यङ्गर जेनेरेसनको डेभलपमेन्ट भन्ने चाहिँ एउटा लागिसकेपछि त्यसमा लाग्दाखेरि भनौँ न, यहाँले भन्नुभयो जस्तै यो भोक प्यासको चाहिँ फिल चाहिँ नहुने रहेछ। कसरी उहाँहरूलाई यो राम्रो गर्न सकिन्छ त्यो चिन्तनमा लाग्दाखेरि यो रमाइलो नै हुँदो रहेछ सर।
यो आरम्भ जुन संस्कार विद्यालय हजुरहरूको यो गल्कोपाखा काठमाडौँमा स्थापना गरिरहनु भएको छ, अहिले पछिल्लो त्यस विद्यालयको हजुर प्रिन्सिपल हुनुहुन्छ र यो विद्यालयमा आउनुभन्दा अगाडि हजुरको जुन यो 35 वर्षको यात्रामा कुन विद्यालयबाट सुरुवात गर्नुभएको थियो र आजसम्म त्यो अनवरत यात्राका विभिन्न विद्यालयहरूको त्यो कुराकानीहरू सुनाइदिनुहोस् न एकपटक।
ओके, मेरो यो शैक्षिक यात्रा सुरु भएको चाहिँ 1989बाट हो। त्यसबेला चाहिँ म लिङ्कन स्कुल, हाम्रो रवि भवन स्थित अमेरिकी अन्तर्राष्ट्रिय विद्यालय लिङ्कन स्कुलबाट मेरो शैक्षिक यात्रा सुरु भएको। त्यहाँ चाहिँ एउटा एडमिनिस्ट्रेसनमा काम गर्ने मैले मौका पाएँ। एक दशक मैले त्यहाँ लिङ्कन स्कुलमा काम गरेँ। त्यहाँबाट पनि धेरै कुराहरू सिकियो, मतलब कसरी यो इनपुट्सहरू कति चाहिँदो रहेछ त्यो, अनि त्यसबाट विद्यार्थीमा कस्तो प्रभाव पर्दो रहेछ, धेरै कुरा सिकियो। त्यसैले एउटा जग चाहिँ म लिङ्कन स्कुल, त्यो श्रेय चाहिँ लिङ्कन स्कुललाई नै दिन्छु। त्यति गरिसकेपछि अनि लिङ्कन स्कुलमा मैले 10 वर्ष काम गरेँ। 1998मा त्यहाँ छोडेर अनि मैले त्यसमा फेरि शङ्करदेव क्याम्पसमा पढाउने मैले मौका पाएँ। म फेरि शङ्करदेव क्याम्पसबाटै एमबिए गरेको विद्यार्थी भएँ। अनि हाम्रो त्यो बेलाको प्रिन्सिपल सरले चाहिँ, जोशी सरले, ल तिमीहरू आएर पढाउनु पऱ्यो ल यो अब त्यो बेला चाहिँ भनेर मेरो मास्टर्समा यो युनिभर्सिटी टप मेरो थियो। अब तिमीहरू जस्तो विद्यार्थीले पढाउनु पऱ्यो भने सधैँ बाहिर मात्र कति गर्ने हो भनेपछि एउटा हुन्छ नि भन्ने हिसाबबाट गएँ। अब त्यहाँ चाहिँ अब एउटा पार्ट टाइमरको रूपमा ब्याचलर्स लेभलमा पढाउने मौका चाहिँ उहाँले दिनुभयो। मेरो लाइफको एक किसिमले यो टर्निङ पोइन्ट चाहिँ यहाँबाट नै हो। यसमा यति रस बस्यो, मतलब क्लास लिनको लागि अब यो एउटा पिरियडको लागि पनि भनौँ न 6-7 घन्टासम्म पनि मिहिनेत गर्थेँ एउटा लेक्चर बनाउनको लागि। र त्यहाँ चाहिँ त्यसबाट चाहिँ भनौँ न मेरो टर्निङ पोइन्ट चाहिँ त्यहाँबाट स्टार्ट भयो।
त्यहाँबाट हुँदै हुँदै हुँदै
हजुर, अनि त्यसपछि चाहिँ अनि यो शङ्करदेवमा त हामी पार्ट टाइमर मात्र थियौँ भने, अनि यो 2001मा अनि हामीले यो प्राइम कलेज स्थापना गर्ने मौका जुट्यो। साथीहरू सबै मिलेर एउटा राम्रो कलेज, IT college, म्यानेजमेन्टको कलेज बनाउँ भन्ने हिसाबबाट हामीले +2 ब्याचलर्स लेभल चलाउने त्यो कलेज चाहिँ प्राइम कलेजमा पनि म त्यहाँ सुरुमा भाइस प्रिन्सिपल थिएँ भने, अनि एकै वर्षमा एक वर्षपछि प्रिन्सिपलको रोलमै मैले त्यहाँ काम गरेँ। अनि यसरी यो 2017सम्म अनवरत रूपमा प्राइम कलेजमा एउटा भनौँ न काम गरियो। धेरै विद्यार्थी अभिभावक सबैसँग जोडियो, एउटा राम्रै पनि भयो। अनि 2017मा आइसकेपछि हामीले त्यहाँ स्कुल पनि त्यहाँ चलाएका थियौँ भने, अब मलाई चाहिँ त्यो बेला एउटा अब चाहिँ शिक्षाको क्षेत्रमा जाँदाखेरि यो प्रोग्रेसिभ एजुकेसनमा जानुपर्छ भन्ने चाहिँ त्यो लागिरहेको थियो। र त्यो अनुरूप अनि 2017मा प्राइमबाट मैले बिदा लिइसकेपछि अनि बालाजुमै हामीले यो समृद्धि स्कुलको पनि हामीले स्थापना गऱ्यौँ। यसरी यो समृद्धिबाट स्थापना गरेर पनि ल मैले चाहिँ त्यहाँ 7 वर्ष त्यहाँ आज प्रिन्सिपल सिइओको रूपमा काम गरेँ। र हामीले चाहिँ एउटा नियम के बनाएको थियौँ भन्दाखेरि 58 वर्षमा चाहिँ त्यहाँबाट रिटायरमेन्ट दिने भन्ने नियम हामीले बनायौँ र त्यही अनुरूप चाहिँ मैले यो 2023 डिसेम्बर लास्ट चाहिँ मेरो त्यहाँको लास्ट डे थियो। त्यसपछि अवकाश, हजुर, रिटायर थिएन।
उमेरले यहाँलाई रिटायर गरायो तर जोसमा चाहिँ रिटायर गराएको छैन।
त्यही क्रममा नै अब मैले केही समय यता हाम्रो मनसु स्कुलमा पनि बिताएँ र त्यही क्रममा चाहिँ अब यो आरम्भ स्कुलको लागि साथीहरूसँग पहिला पनि कुराकानीहरू भइराखेको थियो भने ल सर अब यो घरमा बस्ने को टाइम चाहिँ होइन, अझै काम गर्नुपर्छ भन्ने साथीहरूले पनि हौसला दिनुभयो र त्यही अनुरूप हामीले चाहिँ यो आरम्भ संस्कार विद्यालय अब यसै शैक्षिक वर्षबाट यही 2082बाट हामीले चाहिँ सुरु गऱ्यौँ र त्यसमा राम्रै नै भइराखेको छ।
जस्तो सर यो टिचिङ सेक्टरमा हजुरको यो प्रवेश गरिराख्दा सुरुमा प्रेरणाका स्रोत चाहिँ हजुरलाई कसलाई दिन चाहनुहुन्छ?
अब डेफिनेटली पनि म चाहिँ अब मेरो करियरको सुरुवातमा भनौँ न, अब यता एउटा अब एकदम लो लेभलबाट मैले स्टार्ट गरेको हो। एउटा बुवा जहाँ कार्यरत हुनुहुन्थ्यो त्यही कम्पनीमा म एउटा सेल्स एसिस्टेन्टको रूपमा मैले मेरो त्यो बेलाको हामी +2 भन्दैन थियो, त्यो बेला प्रोफिसियन्सी सर्टिफिकेट लेभल भनिन्थ्यो। त्यो सकेको लगत्तै मलाई चाहिँ बुवाले लगेर ल अब बरालिन्छ भन्ने हिसाबले नै होला उहाँले चाहिँ एउटा मार्गदर्शन चाहिँ गर्नुभयो, एउटा काम गर्नुपर्छ भन्ने प्रेरणा दिनुभयो। त्यसैले मलाई लाग्छ अब यो मैले यो श्रेय दिँदाखेरि मेरो आदरणीय बुवालाई नै मैले श्रेय दिनुपर्छ। उहाँले जहिले पनि हामीलाई चाहिँ राम्रो गर, आफूले रोजेको विषयमा जाऊ भनेर प्रेरित चाहिँ जहिले पनि गर्नुहुन्थ्यो र त्यही अनुरूप मैले केही समय त्यहाँ सेल्स एसिस्टेन्टको काम गरिसकेपछि यो 1989बाट चाहिँ लिङ्कन स्कुलमा काम गर्ने मौका पाएँ र त्यस बेला पनि उहाँले एकदमै साथ दिनुभएको थियो।
जस्तो नरेश सर हजुरले भर्खरै उत्थान पनि गर्नुभयो कुराकानी, प्राइम कलेजदेखि लिएर समृद्धि स्कुलको कुरा गर्नुभयो। अहिले काठमाडौँमा प्राइम कलेज अथवा स्कुलहरू, समृद्धि स्कुलहरूको जुन हाइट छ होइन, त्यो हाइटमा लिएर आउनको लागि यहाँको इनिसिएट, यहाँको जुन एउटा मेहनत, जुन समय त्यहाँ दिनुभयो, खर्च गर्नुभयो, आज संस्था जति ठाउँमा छ, जुन स्थानमा छ, त्यो संस्था त्यहाँ माथि हुँदै गर्दा यहाँलाई प्रत्यक्ष रूपमा चाहिँ आफूलाई गर्व कतिको लाग्छ?
एकदमै, किनभने अब आफू बसेको संस्थाहरू जब राम्रो हुँदै जान्छ निश्चय पनि गर्व को अनुभव त भइ नै हाल्छ। र
यहाँहरूले जस्तो मैले अब अहिले आरम्भ स्कुल चाहिँ स्थापना गरिरहनु भएको छ, मैले बजारमा यो सुनिएको कुरा पनि हो, खास गरी नरेश श्रेष्ठ सरलाई चाहिँ धेरै विद्यालयहरूले चाहिँ प्रिन्सिपल अथवा सिइओको रूपमा चाहिँ लिएर आउनको लागि अलिकति भनौँ न भित्रभित्र चाहिँ बोर्डमा धेरै कुराहरू चलिरहन्छ भन्ने खालको कुराहरू सुन्नमा आउँछ। तर अहिले त हजुरले स्वयं आफैले नै आरम्भ स्कुल आफ्नै लगानीमा अनि एक दुईजना साथीहरूसहित भनौँ न दुई चारजना साथीहरूको टिममा बसेर स्कुल स्थापना गर्नुभयो। अब अझै पनि शैक्षिक क्षेत्रमा अझै अगाडि कतिसम्म हिँड्छु जस्तो लाग्छ यहाँलाई?
एउटा चाहिँ त्यही जुन हाम्रो एउटा पपुलर भनाइ छ नि, I'm retired but not tired भन्ने चाहिँ, त्यो हिसाबले अब मैले चाहिँ यो रिटायरमेन्ट लिने चाहिँ जनरली सोचेको छैन र यो जबसम्म म शारीरिक रूपमा मैले काम गर्न सक्छु यो क्षेत्रमा यो कन्टिन्यू नै गर्छु भन्ने चाहिँ अहिलेसम्म लागिराखेको छ। अब भोलिको दिनमा निश्चय पनि अब यो विश्वास अनुसार नै काम गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यही त अहिले त हजुरको शैक्षिक क्षेत्रमा नरेश सरको स्कुल हो भन्ने बित्तिकै आम गार्जेनहरूको चाहिँ रोजाइ नै त्यहीँ जाने नै देखिएको छ कि खास गरी यहाँको जुन योगदान छ शैक्षिक क्षेत्रमा, जुन एक्सपिरियन्स छ, जुन किसिमबाट यहाँले कमान्डिङ र लिडिङ गरेर विद्यालयलाई अगाडि बढाउनु भएको छ, सायद त्यसैको प्रतिफल नै एउटा अभिभावकहरूको विश्वास जितिरहनु भएको छ होइन। खास गरी अब आरम्भ संस्कार विद्यालय भर्खर स्थापना भएको छ, स्थापनाको वर्षमा चाहिँ हरेक टेक्निकल कुराहरू मिलाउनु पर्ने हुन्छ होइन, टिचिङ स्टाफ, नन टिचिङ स्टाफदेखि लिएर त्यहाँभित्रको वर्किङ प्रोसिडियर, कल्चरहरू सबै विभिन्न विद्यालयहरूबाट आउनुभएका टिचरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई एक धारमा चाहिँ अगाडि बढाउँदै गर्दा सम्भवतः त्यहाँ जोखिम त छ नै, तर कसरी अगाडि बढाइराख्नु भएको छ? यतिखेर त विद्यालय अगाडि रन गरिसकेको छ यो वर्षदेखि।
निश्चय पनि यहाँले भन्नुभएको चाहिँ जोखिम हरेक क्षेत्रमा छ र जब कुनै एउटा नयाँ सुरुवात हामी गर्छौँ भने त हामी it's just like a melting pot भन्छौँ नि, अब विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तिहरू आउनुभएको हुन्छ, चाहे त्यो टिचरको कुरा गरौँ वा चाहे त्यो विद्यार्थीको कुरा गरौँ भने अब यो सबैलाई एउटै ठाउँमा ल्याएर ब्लेन्ड गरेर एउटा नयाँ कल्चर निर्माण गर्ने र त्यो अनुसार अब अगाडि हिँडाउने त्यो निश्चय पनि चुनौतीपूर्ण र छ, जोखिमपूर्ण पनि छ। तर यसमा चाहिँ रमाइलो के छ त भन्दाखेरि जब अब यो अघि यहाँले भन्नुभयो यो सबै एकजनाको कामले मात्र त कहिले पनि हुँदैन, जहिले पनि यो टिमवर्क नै हो। र मैले अब जुन जुन संस्थामा मैले काम गरेँ अब त्यहाँ सबै ठाउँमा एकदम मैले साथ सहयोग सबैको नै पाएँ र म चाहिँ के भन्छु भन्दा I'm lucky होइन, म चाहिँ अब एउटा म त्यो ठाउँमा थिएँ, त्यहाँ चाहिँ धेरै राम्रो मान्छेहरू हुनुहुन्थ्यो, राम्रो टिम हुनुहुन्थ्यो, चाहे त्यो प्राइमको कुरा गरौँ, चाहे त्यो समृद्धिको कुरा गरौँ।
एक्ज्याक्टली। Team work is the key to success पनि भन्छ।
हजुर, एकदमै त्यो, किनभने अब म चाहिँ त्यहाँ लिड गरेको डेफिनेटली हो, तर चाहिँ त्यो सारा श्रेय त्यहाँको टिम, त्यहाँको अब म्यानेजमेन्ट टिमलाई, त्यहाँको टिचर्स टिमलाई, त्यहाँको अभिभावकहरूको मायालाई नै दिनुपर्छ। किनभने म त त्यहाँ एउटा अब व्यक्तिको रूपमा मात्र थिएँ र अहिलेको समयमा एकजनाले मात्र गरेर के पनि हुँदैन, यो टिमवर्कले गर्दाखेरि नै यो हामी सफल भइराखेको हो।
जस्तो यो आरम्भ स्कुल यहाँहरूले काठमाडौँको गोलकोपाखा भनेको ठमेलको नजिकै पनि रहेको छ, यही ठाउँलाई चाहिँ रोज्नुको पछाडि चाहिँ खास गरी के छ?
अब यो पनि एउटा संयोग नै थियो। लाइक अब हामीले चाहिँ अब अलिकति बढी स्पेस सायद रिङ रोडको बाहिरतिर हुनसक्छ कि भन्ने हामीले खोजिराखेको थियौँ, तर खोज्दा खोज्दा त्यही अब यो भनौँ न एउटा हामीले यो लोकेसन हामीले भेटायौँ होइन। यसमा हाम्रो दिनेश सर हुनुहुन्छ, उहाँको इनिसिएसनमा यो भेटाएपछि अब यो अब एउटा सहरभित्र पनि अब लगभग 5 रोपनी क्षेत्र भएको, अब सबै इन्फ्रास्ट्रक्चर भएको ठाउँ हामीले भेटाइसकेपछि यहाँ राम्रो हुन्छ भन्ने हिसाबले नै हामी त्यहाँ लाग्यौँ र यो पनि एउटा एक किसिमले संयोग नै भन्नुपर्छ।
जस्तो हजुरको टिममा इन्भेस्टिङ जुन शैक्षिक क्षेत्रमा अहिले डाइरेक्टरहरू हुनुहुन्छ होइन, टिममा रहनुभएका डाइरेक्टरहरूको कोअर्डिनेसन, यहाँहरूभित्रको चाहिँ त्यो समन्वयात्मक चाहिँ कतिको भावनाहरू मिलिराखेको छ?
हजुर, होइन, त्यो भावना नमिलिकन त हामी अगाडि बढ्न सक्दैनौँ होइन। किनभने अब एउटा डाइरेक्सनमा हामी हिँड्नको लागि सबैलाई समेटेर हामीले लानै पर्ने हुन्छ। अब जस्तै भनौँ न टिममा अब आई भन्ने कहिले पनि हुन्छ, टिममा जहिले पनि उही नै हुन्छ र त्यो हिसाबले अब सबैलाई मिल्ने कुरा हामीले राख्दै जाँदाखेरि त्यहाँ भावना नमिल्ने भन्ने कुरा नै भएन। किनभने यो जुन यो आरम्भ स्कुल हामीले जुन सुरु गऱ्यौँ, सुरु गर्दाखेरि नै अब एउटा होइन एउटा सेन्टर अफ एक्सलेन्स बनाउनुपर्छ, यो 21st सेन्चुरीको स्कुल बनाउनुपर्छ भन्ने जुन एउटा फिलोसफी थियो र एउटा होलिस्टिक डेभलपमेन्ट, यो होल चाइल्ड डेभलपमेन्टमा लाग्नुपर्छ भन्ने सबैमा कन्भिन्स भएको साथीहरू नै यसमा हुनुहुन्छ र यसरी एउटा जुन हाम्रो जुन फिलोसफी छ त्यो फिलोसफीले हामी सबैलाई बाँधेको छ र यसरी हामी एउटा भावनात्मक रूपमा पनि एकदम नजिकै छौँ र यसमा काम गर्दाखेरि पनि एकदम मजा नै आउँछ।
होइन, मैले खास गरी किन यो कुरा जोड्न खोजेँ भने कतिपय यो अलिकति पार्टनरसिप बिजनेसहरू हुन्छ नि, यसमा चाहिँ कामहरू गर्दै जाँदाखेरि चाहिँ भावनाहरू, विचारहरू होइन, हजुरले भने जस्तै आई मात्रै भन्ने खालका चाहिँ विचारहरू भएका व्यक्तित्वहरूले गर्दाखेरि चाहिँ टिम चाहिँ राम्रोसँग अगाडि स्मुथली नगइराखेका संस्थाहरू पनि भएको हिसाबले मैले हजुरको विद्यालयमा त्यो किसिमको छ कि हुन लाग्यो कि भन्ने कुरा मात्रै जोड्न खोजेको।
हजुर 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 हजुर, होइन त्यस्तो त हाम्रोमा केही छँदै छैन। लाइक यो सबै एउटा भने मैले अघि नै यहाँलाई निवेदन गरेँ नि, एउटै मिसन लिएर हिँडेको। अब हाम्रो अब टिमको ब्युटी चाहिँ के छ भन्दाखेरि अब म जस्तो एउटा उमेर गइसकेको व्यक्ति पनि छ भने युवाहरू त्यहाँ हुनुहुन्छ भने हामी चाहिँ के भन्छौँ भन्दा it's a fusion of youth and experience भनेर हामी भन्छौँ। र युवाहरूको जोस जाँगर त्यहाँ छ भने अब म लगायत अब केही अनुभवी साथीहरू पनि हुनुहुन्छ। यसरी चाहिँ यो दुइटाले यो सँगालेर हामी अगाडि बढ्दाखेरि अब त्यहाँ त्यस्तो चाहिँ हामीले अनुभव गरेको छैनौँ र भविष्यमा पनि त्यस्तो हुँदैन भन्ने नै विश्वासमा हामी अगाडि गएका छौँ।
जस्तो सर हजुरको आरम्भ संस्कार विद्यालय यो गलकुपाखामा सञ्चालन गर्दै गर्दा त्यहाँ गुणस्तरीय शिक्षा दिलाउनको निमित्त यहाँहरूले होइन एक्स्ट्रा एक्टिभिटिजहरू, त्यहाँभित्रका गेमहरू, स्पोर्ट्सहरू होइन, विभिन्न करिकुलमहरू त पठन पाठन त गराइराख्नु भएको छ, त्यो बाहेक यहाँहरूको त्यो इन्फ्रास्ट्रक्चरका कुराहरू चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ? विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि एक्स्ट्रा करिकुलमहरू के के छन् त?
अब अहिलेको यो 21औँ शताब्दीको शिक्षाको जब हामी कुरा गर्छौँ, अब एउटा प्रोग्रेसिभ एजुकेसन अन्तर्गत नै हामी गइराखेको छौँ र यो प्रोग्रेसिभ एजुकेसनमा पनि स्टिम इन्टिग्रेसन, यो science, technology, engineering, art, math होइन, यसलाई चाहिँ इन्टिग्रेट गर्दै हामी अगाडि बढिराखेका छौँ। यो शिक्षालाई एउटा इन्टिग्रेटेड एजुकेसनको रूपमा नै हामी गइराखेको छौँ भने अब एउटा क्वालिटी एजुकेसनको जब हामी कुरा गर्छौँ, गुणस्तरीय शिक्षाको जब हामी कुरा गर्छौँ भने गुणस्तरीय त्यहाँको इन्फ्रास्ट्रक्चर र गुणस्तरीय फेसिलिटिजहरू, सर्भिसेस हुनु एकदमै जरुरी छ। खालि अब शिक्षा किनभने पहिला जस्तो खालि यो माइन्डलाई मात्र हामी फोकस गर्दैनौँ, माइन्ड, बडी, यता social, emotional wellbeing plus spiritual, यो चारैवटा एस्पेक्टलाई हामीले फोकस गरेर गइराखेको छौँ र त्यो सन्दर्भमा अब त्यहाँको पूर्वाधारहरू अनि त्यस्तै फेसिलिटिजहरू पनि त्यही खालको नै चाहिन्छ र हामीले अब भनौँ न एउटा अब सामूहिक रूपमा गर्दा यो सबै सम्भव भएको छ र हामीले यो सबै बनाएको पनि छौँ। अनि यहाँले सोध्नु भएको जस्तै यो इसिएको जुन कुरा गर्नुभयो एक्स्ट्रा करिकुलर एक्टिभिटिजको, र अहिलेको समयमा अब ज्ञानको साथसाथै सिप पनि हामीले दिनुपर्छ, सिपमूलक शिक्षा हामीले दिनैपर्छ र प्रोग्रेसिभको जब हामी कुरा गर्छौँ विद्यार्थी केन्द्रित शिक्षा त्यहाँ हुनैपर्छ। भनेपछि विद्यार्थीको अब शैक्षिक गुणस्तरलाई ध्यानमा राख्दै विद्यार्थीको अभिरुचि अनुसारको स्पोर्ट्स, आर्ट, म्युजिक, डान्स, यता डिबेटहरू, यता पर्सनालिटी डेभलपमेन्टको कुराहरू, यो सबै कुरामा चाहिँ हामीले दिनैपर्छ र एउटा ब्यालेन्स वेबाट हामीले अहिले यो सबै कुराहरू चाहिँ अहिले स्टुडेन्ट्सहरूलाई प्रोभाइड गर्न सकिरहेका छौँ।
जस्तो नरेश सर, अब यहाँको चाहिँ 35 वर्षसम्म अझै पनि अनवरत रूपमा शैक्षिक क्षेत्रमा होइन अनवरत रूपमा यात्रा गरिरहँदा अहिले नयाँ भर्खरै स्कुल खोल्नु भएको छ, संस्थाको पुरै लिडिङ हजुरले गरिरहनु भएको छ, कता कता कहिलेकाहीँ डर लाग्दैन सर, संस्था कता जाने हो, के हो, कसो हुने हो, किनकि भर्खरैको स्थापना कालमा हुनुहुन्छ?
होइन, अघि पनि हामीले कुरा गऱ्यौँ, हरेक क्षेत्रमा यो चुनौती पनि हुन्छ, जोखिम पनि हुन्छ होइन। त्यो जोखिम त डेफिनेटली हामीले बोलेको पनि हो र एउटा जोखिममा चाहिँ पनि के छ त भन्दाखेरि क्यालकुलेटेड रिस्कको जुन हामी कुरा गर्छौँ नि, अब एउटा भरोसा भनौँ न, एउटा चाहिँ विश्वास चाहिँ के थियो भन्दाखेरि साथ हाम्रो प्यारेन्ट्सहरूले साथ सहयोग गर्नुहुनेछ। जुन अघि यहाँ कुरा गर्नुभयो, एउटा अब अनुभवको हिसाबले पनि अब अहिले पनि हामीले आरम्भको कुरा गर्नुपर्दा हाम्रो अभिभावकजीहरूले एउटा विश्वास गर्नुभएको छ होइन। अब हामीले त्यही यो स्कुल स्टार्ट गर्दै गर्दाखेरि पनि यो यति जति त स्टुडेन्ट्स आउला नि भन्ने चाहिँ यो क्यालकुलेसनहरू हामीले निश्चय पनि गरेको थियौँ र जुन एउटा फोरकास्टिङहरू हामीले गरेको थियौँ त्यो अनुसार नै अब हामीले कार्यक्रमहरू पनि अगाडि बढायौँ र यसले गर्दाखेरि यो अहिले मिट भएको अवस्था छ। निश्चय पनि सुरुमा यहाँले भन्नुभयो जस्तै यो अब कम हुनसक्छ भन्ने डर नभएको त होइन, तर डर भए पनि एउटा चाहिँ विश्वास चाहिँ के थियो भन्दाखेरि यसलाई चाहिँ हामी अगाडि नै लान्छौँ भन्ने नै थियो। किनभने योभन्दा अगाडिको संस्था पनि मैले स्टार्ट गर्दा जम्मा 42जनाबाट सुरु गरेको थियौँ पहिलो वर्षमा, तर मैले छोड्ने बेलासम्ममा अब 1600-1700को विद्यार्थी त्यहाँ भइसकेको थियो।
भइसकेको थियो।
भन्दाखेरि अब एउटा विश्वास चाहिँ हामीलाई के पनि थियो भन्दाखेरि यहाँ पनि अब एटलिस्ट बिस्तारै सुरु गरौँ, अब बढ्दै जान्छ भन्ने विश्वास हामीलाई थियो।
अभिभावकको मन विश्वास जित्ने चाहिँ प्रयत्नमा हुनुहुन्छ।
हजुर हजुर, एकदमै।
जस्तो स्कुल, विद्यालय होइन, यी जति पनि कलेजहरू भनेको चाहिँ सिसाको घर हो भनेर भनिन्छ क्या। कतिपय विद्यार्थीहरू धेरै भएका स्कुल कलेजहरू पनि 2-4 वर्षमा चाहिँ त्यो सबै झरेको अवस्था पनि छ सङ्ख्यात्मक रूपमा। त्यो दम्भ घमण्ड विद्यालय म्यानेजमेन्टले होइन, फाउन्डरले भनौँ, त्यो कायम राखिराखेको कारणले गर्दा भने जस्तै यो कुरालाई चाहिँ यहाँले कसरी खण्डन गर्नुहुन्छ? Is that right? सिसाको घर हो?
होइन, निश्चय पनि हो। यो चाहिँ अब भनौँ न, अब यो खालि मलाई लाग्छ हाम्रो स्कुलको सवालमा मात्र नभइकन अरू अन्य कुनै व्यवसायमा पनि यो लागु हुन्छ नै जस्तो लाग्छ। र हामीले भनौँ न यो आफ्नो विद्यालय सञ्चालन गर्दै गर्दा भनौँ न अलि अप्ठ्यारोमा चाहिँ आत्तिने र अनि कति राम्रो भएपछि मात्तिने, त्यसै पटक्कै गर्नु भएन। यहाँले भन्नुभयो जस्तै अब जब हामी यो अब एउटा जुन मुख्य उद्देश्यलाई बिर्सेर हामी अरूतिर जान्छौँ, निश्चय पनि त्यहाँ जोखिमहरू त छ नै होइन। अब यदि हामीले भनौँ न अब जुन एउटा क्वालिटी एजुकेसन दिनुपर्ने मिसनलाई बिर्सेर हामी त्यसमा बढी हाइफाईतिर मात्र जान्छौँ भने त पक्कै पनि त्यहाँ समस्याहरू आउन सक्छन्।
जस्तो सर, आरम्भ संस्कार विद्यालयले हजुरहरूले चाहिँ त्यहाँ रहनुभएका टिचर्सहरूको लागि, आइदर टिचिङ स्टाफ अथवा नन टिचिङ स्टाफहरूको लागि उहाँहरूको चाहिँ क्वालिटी मेन्टेनको लागि समय सापेक्षित चाहिँ ट्रेनिङहरू भनौँ न, टुरहरू, ती प्र्याक्टिकलका कुराहरू चाहिँ कतिको चाहिँ सँगसँगै लिएर जानुभएको छ ताकि विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउन सहज होस् भन्ने हिसाबले?
एकदमै सान्दर्भिक र राम्रो प्रश्न गर्नुभयो, किनभने अहिलेको समयमा हाम्रो शिक्षक नै हाम्रो सबभन्दा ठुलो एसेट हो होइन। हाम्रो शिक्षक शिक्षिकाहरू उहाँहरू इम्पावर हुनुभएमा पो अनि उहाँहरूले क्लासमा त्यही अनुसार पर्फर्म गर्न सक्नुहुन्छ र अहिले जुन हामीले 21st century education भनिरहेको छौँ त्यो डेलिभरी गर्न सक्नुहुन्छ। त्यो हिसाबले हामीले यो सुरुदेखि नै हामी यसमा बायस नै के छौँ भन्दाखेरि कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट हाम्रो मन्त्र नै हो। हाम्रो टिचर्सहरूको लागि अब चाहे त्यो प्री स्कुलको टिचर्सहरूलाई होस् वा त्यो माथिको लेभलको टिचर्सहरूलाई होस्, हामीले निरन्तर रूपमा यो ट्रेनिङको व्यवस्था हामीले गरेको छौँ। र यो साथसाथै विभिन्न अब विधाहरू पनि हामीले त्यहाँ अगाडि ल्याएका छौँ। जस्तै फर इक्जाम्पल अब हामीले म्याथ ल्याब भनेर म्याथमेटिक्स सिकाउनको लागि पनि एउटा फन वेमा एउटा रमाइलो त गरिकन म्याथमेटिक्स सिक्न सकिन्छ भन्ने कन्सेप्टमा म्याथ ल्याब हामीले बनाएको छौँ भने त्यो सञ्चालन गर्नलाई त उहाँहरूलाई ट्रेनिङ नदिइकन उहाँलाई बच्चाहरूलाई सम्भवै छैन।
सम्भवै छैन।
त्यसै गरेर अब हामीले चाहिँ यो रोबोटिक्स ल्याबहरू, यो आर्टिफिसियल इन्टेलिजेन्सलाई पनि राखेर र यता यो आइओटीलाई पनि राखेर ल्याब बनाएको छौँ भने त्यहाँको पनि अब त्यो टिचर्सहरूलाई हामीले एउटा इम्पावर गरेर एउटा लेभलमा नलगिकन त उहाँहरूले पनि पर्फर्म गर्न सक्नु नै हुन्न भने अरू डे टु डेमा पनि जुन एउटा प्रोग्रेसिभ एजुकेसनको हामीले कुरा गरिरहेका छौँ, जुन स्टिम इन्टिग्रेसनको हामीले कुरा गरिराखेको छौँ, त्यो चिजमा त निरन्तर रूपमा हाम्रो टिचरहरूलाई हामीले इम्पावर गर्नै पर्छ र त्यो चिजमा आरम्भमा अब रमाइलो पार्ट चाहिँ यही नै पनि छ। र खालि कहिले कहिले हामीले अलिक डर लाग्ने चाहिँ कहाँ छ भने अलिक बढी नै ट्रेनिङ भयो कि टिचरलाई अलिक बढी नै यसबाट प्रेसर हुने हो कि भन्ने डर चाहिँ कहिले कहिले हुन्छ। तर यसमा रमाइलो पार्ट के छ भन्दाखेरि हाम्रो टिचरहरूले पनि एकदमै यसलाई खुसीका साथ नै अहिलेसम्म लिएर एक्सेप्ट गरिराख्नु भएको छ।
एक्सेप्ट गर्नु भएको छ।
इभन अब यो कति शनिबारहरू हामीले अब उहाँहरू बस्न पाउनु भएको छैन घरमा त्यो ट्रेनिङकै लागि होइन भने अब यसरी पनि उहाँले एउटा सेक्रिफाइस नै गरिराख्नु भएको छ र एकदमै राम्रो टिचरहरूको टिम चाहिँ छ।
ओके,
हजुर
जस्तो सर हजुरहरूको अहिले क्लास चाहिँ प्ले ग्रुपदेखि चाहिँ 10 क्लाससम्म छ। अब कक्षा 11, 12लाई चाहिँ बढाएर अगाडि लाने सोच चाहिँ कस्तो गरिरहनु भएको छ यहाँहरूले?
हजुर, यस्तो छ। अब यो वर्ष त हामी कक्षा 10 सम्म मात्रै सीमित हुन्छौँ, किनभने यसमा स्वीकृति लिनु पनि जरुरी छ भने अब यो कक्षा 10 सम्मको एउटा स्टेबल भइसकेपछि अब अर्को वर्ष भनेको यो 2083मा अब हामी यसको लागि पनि आवेदन गर्नेछौँ र विश्वास छ त्यसमा पनि अब हामीले चाहिँ यो स्वीकृति पाइसकेपछि 11-12मा पनि एउटा गुणस्तरीय हिसाबले चाहिँ हामी अगाडि आउने नै छौँ।
जस्तो कक्षा 10 को परीक्षा दिएर बस्नुभएका बाबु नानीहरू हुनुहुन्छ विद्यार्थी होइन, त्यसै गरी कक्षा 12 को पनि परीक्षा दिएर बस्नुभएको विद्यार्थी बाबु नानीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँको जुन अनुभवले यो खाली समयलाई चाहिँ कसरी युटिलाइज गर्नको लागि चाहिँ बेस्ट होला भनेर सजेस्ट गर्नुहुन्छ?
अहिले यो क्लास 10 को जुन एससी दिएर बस्नुभएको भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई त अब भनौँ न खाली समय त बस्ने नै होइन। आफ्नो करियर चुज गर्ने र आफ्नो करियरको लागि चाहिँ सही विषय पढ्ने समय यो नै हो र यसको लागि चाहिँ अब बढीभन्दा बढी यसमा यो इन्फर्मेसन कलेक्ट गर्ने र त्यसमा आफ्नो परिवार आफूसँगै बसेर आफ्नो प्यासन केमा छ अनि त्यसै गरेर आफू केमा राम्रो छ यो कुराहरूलाई पहिचान गरेर विषय छान्नुहोस् र आफूलाई निरन्तर रूपमा चाहिँ यो डेभलप गर्दै गर्नुहोस्। हरेक स्किलहरू आफ्नो जुन विषयमा इन्ट्रेस्ट छ त्यो स्किल डेभलप गर्दै गर्नुहोस्। त्यो चाहिँ म हाम्रो एससी दिएर बसेको बाबु नानीहरूलाई चाहिँ एउटा सुझाव दिन चाहन्छु भने यता क्लास 12 सकेर बस्नुभएको भाइ बहिनीहरूको लागि पनि उहाँहरूलाई पनि यही नै हो, लाइक खाली नबसिकन अब ब्याचलर्स लेभलमा अब उहाँहरूले कतातिर जाँदै हुनुहुन्छ र एउटा सोच विचार गरेर नै, किनभने अब आफ्नो सही करियरको लागि सही यो पढाइ हुनु जरुरी नै छ भन्दाखेरि कतातिर जाँदाखेरि म क्यारियरमा सफल हुन्छु भन्ने कुरामा ध्यानमा राखेर उहाँहरूले चाहिँ अहिलेदेखि नै भनौँ न यो प्रिपरेसनहरू गर्ने र त्यो साथसाथै सफ्ट स्किलहरू र अनि यता टेक्निकल स्किलहरू पनि अहिलेदेखि नै गर्नु। फर इक्जाम्पल अब कोही बाबु नानीहरू चाहिँ अब आइटीमा जान चाहनुहुन्छ भने अब म पहिला अब ब्याचलर्स पास यो +2 पास गर्छु अनि त्यसपछि बिसिए बिआइएम बिआइटी इन्जिनियरिङ गर्छु भन्ने होइन कि अहिले नै यो समयबाट नै त्यो IT पढ्ने हो भने त्यसको तयारी गर्नु पर्यो अहिलेदेखि नै तयारी कक्षामा।
तयारी कक्षामा जुट्नु पऱ्यो।
र त्यस्तो मतलब त्यसको सर्टन स्किलहरू जस्तै अब IT पढ्ने हो भने सर्टन प्रोग्रामिङ हुनसक्छ, त्यसमा साइबर सेक्युरिटीको कुरा हुनसक्छ, आफू कुन क्षेत्रमा जान चाहेको छ आफूलाई अभिरुचि लागेको कुरामा अहिले नै गर्ने हो। र अहिले सजिलो के पनि छ भने उहाँहरूलाई अब पहिला जस्तो इन्स्टिट्युटहरू धाइराख्नुपर्ने जरुरी पनि छैन, अब अनलाइन सबै एभाइलेबल छ। अब त्यसमा यो एआईको साथले पनि अब धेरै कुराहरू आफैले पनि उहाँ सिक्न सक्नुहुन्छ। त्यसैले अब सही समयको सही सदुपयोग गरेर अहिले सेल्फ डेभलपमेन्टमा लाग्नु नै मलाई लाग्छ अहिलेको हाम्रो युथहरूको लागि चाहिँ उहाँहरूले गर्नुपर्ने चाहिँ यही नै जस्तो मलाई लाग्छ।
सरको म थोरै व्यक्तिगत कुरामा जोड्न चाहन्छु। खास गरी चाहिँ यो हजुर टिचिङ पेसामा 35 वर्ष अनवरत रूपमा यात्रा गरिरहँदा कता कता यो म टिचिङ सेक्टर बेकार रोजेछु, यो सेक्टरभन्दा अन्य प्रोफेसनतिर गएको भए हुन्थ्यो भन्ने खालको मनभित्र त्यस्तो किसिमको कौतलता, त्यो किसिमको पश्चातापहरू होइन, घरमा पनि हजुरको फ्यामिली मेम्बर्सहरूले पनि होइन अर्को पेसा अँगालिदिएको भए पनि हुन्थ्यो होइन, यस्ता किसिमको कुराहरू कहिलेकाहीँ मनमा खेल्दैन?
हजुर, यो चाहिँ एक सेकेन्डको लागि पनि मलाई चाहिँ यो शैक्षिक क्षेत्रभन्दा अरू क्षेत्रमा म जान्छु भन्ने त मैले सपनामा पनि मैले चिताएको छैन। र मैले उता यो रिटायरमेन्ट लिइसकेपछि पनि भनौँ म यही क्षेत्रमा हुन्छु भन्ने नै थियो। अरू क्षेत्र पनि कुराहरू आएको थियो तर पनि होइन, this is my field. किनभने अब मैले अघि नै भने मेरो प्यासनको कुरा गर्नुहुन्छ भन्दाखेरि डेभलपमेन्ट अफ अब न्यू जेनेरेसन होइन, युथहरूको त यो बाबु नानीहरूदेखि लिएर युथहरूसम्मको डेभलपमेन्ट नै मेरो एक किसिम मिसन नै हो। र त्यो हिसाबले गर्दा मैले अरू कुनै क्षेत्र मैले सोचेकै पनि छैन।
मिसन
र यहाँले भन्नुभएको जस्तै कहिले कहिले चाहिँ हो, अब जस्तै म पहिला अब करियरको एउटा दौरमा चाहिँ मैले घरमा समय दिन नसकेको चाहिँ कहिले त्यो चाहिँ फिल चाहिँ हुन्छ होइन। अब दुनियाँ सबैको बाबु नानीहरूलाई आफूले पढाइयो तर आफ्नै बाबु नानीलाई कतिको मैले टाइम दिएमा दिइनँ, त्यसो कहिले कहिले चाहिँ त्यो समटाइम it happens, त्यो चाहिँ फिल चाहिँ हुन्छ।
भन्ने खालको चाहिँ
तर त्यो बाहेक पनि घरमा यति सपोर्टिभ इन्भाइरोमेन्ट थियो। पहिला मेरो बुवा मुवा हुनुहुँदा एकदमै सपोर्ट गर्नुहुन्थ्यो भने मेरो मिसेस, मेरो बाबु नानीहरू बच्चाहरूले पनि दुईजना मेरो छोराछोरी छन्, एकदमै सपोर्ट गर्नुभएको छ। र हजुर
सम्भवतः उहाँले सपोर्ट नगर्नु भएको भएको त आज नरेश श्रेष्ठ भनेर यो फिल्डमा चाहिँ यो क्रेडिट सम्भवतः परिवारलाई जान्छ।
यो हुँदैन थियो, त्यो हुँदैन थियो, हुँदैन थियो। हजुर, यो त डेफिनेटली मेरो परिवारले चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ र I'm really indebted, उहाँहरूप्रति अनुग्रहित नै छु होइन। तर कहिले कहिले चाहिँ फिल्ममा चाहिँ भोलि चाहिँ घरमा बढी टाइम दिन सकिनँ कि भन्ने र कति सोसल फङ्सन्सहरूमा टाइम दिन सकिनँ कि भन्ने त्यो चाहिँ कहिले कहिले चाहिँ फिल हुन्छ।
हस् सर, आफ्नो अमूल्य विचार समय यहाँले दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस् गौरवजी, तपाईँले पनि मलाई मौका दिनुभयो, गौरवजीलाई पनि एकदम धन्यवाद। यो साथसाथै हाम्रो यो ग्लोबल टिभीलाई पनि एकदमै हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हुन्छ, आजको कार्यक्रम स्मार्ट टक यति नै। अर्को हप्ता नयाँ अङ्कमा नयाँ अतिथिको साथमा भेट्ने बाचा अनि प्रतिबद्धता सँगसँगै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता गौरव काफ्ले पनि आज्ञा चाहन्छु। यहाँहरूको बित्ने पल शुभ बितोस्। नमस्कार।
स्मार्ट टकका साथमा
देश होस् या विदेश, भरपर्दो हवाई टिकटको लागि रोमिङ नेपाल आजै बुक गर्नुहोस्।
Pravaas Travels and Tours Private Limited, flightsnepal.com, connecting Nepal to the world. Society Travels, book a trip with Society Travels.